फेसबुकले नेपाललाई पनि मोनिटाइज दिन थाल्यो भन्दै अहिले केही समाचारहरू आउन थालेको छ, तर यो कुरा पुष्टि भइसकेको सत्य भने होइन। कन्टेन्ट मोनिटाइज सेटअप भएको आइडीहरूमा आजभन्दा करिब 1-2 महिना अगाडिदेखि नै नेपालबाट नै काम गर्न मिलिरहेको छ, यो कुरा सत्य हो। तर यसको अर्थ फेसबुकले नेपाललाई आधिकारिक रूपमा मोनिटाइजको लागि इलिजिबल गरायो भन्ने होइन, किनकि यो एउटा बग पनि हुन सक्छ। र हालसम्म आधिकारिक रूपमा नेपाललाई मोनिटाइज दिएको भनेर फेसबुकले कहीँ कतै पनि उल्लेख गरेको छैन। तर आशा गरौँ चाँडै नै भविष्यमा हाम्रो देश पनि फेसबुक मोनिटाइजको लागि एलिजिबल होस्। तर तपाईहरु चिन्ता चाहिँ नगर्नुहोस्, किनकि आजको यो भिडियोभित्र हामी तपाईहरुलाई एउटा यस्तो तरिका सिकाउँदैछौँ जुन तरिका लगाएर तपाईले नेपालभित्रै बसेर कुनै पनि VPN वा RDP हरू केही पनि प्रयोग नगरिकन मजाले फेसबुकबाट पैसा कमाउन र उक्त पैसालाई तपाईको नेपालकै ब्याङ्कमा ल्याउन समेत सक्नुहुनेछ। यति मात्रै हो र अझ कसैले तपाईको भिडियो अनुमति बिना प्रयोग गरिरहेको छ र तपाईको भिडियोबाट उनीहरूले पैसा कमाइरहेको छ भने उनीहरूले कमाएको त्यो पैसा पनि तपाईकै बैंक खातामा आउनेछ। यो भिडियो करिब 20 मिनट जति लामो हुन सक्छ। भिडियोभित्र हामी यति धेरै डिटेलमा सिकाउनेछौँ कि म ग्यारेन्टीको साथ भन्न सक्छु, यदि यहाँ भनेको सबै कुरा तपाईले 100% लागू गर्नुहुन्छ भने तपाईले यी टुल्स मजाले पाउनुहुनेछ अनि त्यसपछि नेपालभित्रै बसेर फेसबुकबाट मजाले पैसा कमाउन सक्नुहुन्छ। किनकि हाम्रो यही भिडियोलाई हेरेर यही अनुसार एप्लाई गरेर यो टुल्स लिने व्यक्तिहरूको सङ्ख्या 100 भन्दा बढी नागिसकेको छ। हो, आज हामी कुरा गर्न गइरहेका छौँ राइट म्यानेजर कसरी लिने र यसको प्रयोग कसरी गर्ने भन्ने बारे। त्यसैले यो भिडियोलाई सेयर गरेर तपाईका आफ्ना साथीभाइहरूलाई पनि सुनाइदिनुहोस् ताकि उनीहरूले पनि पैसा कमाउने मौका मिलोस्। खैर, अब लागौँ भिडियोतिर।
त्यसको लागि तपाईले आफ्नो गुगलको क्रोम या मोबाइल, ल्यापटप, डेस्कटप जे भए पनि यसरी गुगल खोल्नुहोला र त्यसपछि तपाईले तपाईको पेज या आइडी केमा लिने हो त्यो चाहिँ यहाँ तपाईले यहाँ ओपन गर्नुहोला। यसरी मानौ मैले फेसबुक ओपन गरेँ, त्यसपछि यहाँ न्यू ट्याबमा जानुस्। न्यू ट्याबमा गएर नर्मली तपाईले चाहिँ यहाँ RIGHT right manager access मेरो अटोमेटिक आयो, यो तपाईले सर्च गर्नुहोला। यसलाई सर्च गर्नुभएपछि यहाँ धेरैवटा वेबसाइटहरू खुल्छ, त्यो मध्ये सबैभन्दा माथि नै हेर्नुहोला, यहाँ तपाईको मेटा राइट म्यानेजर भन्ने आउँछ, तपाईले यसमा क्लिक गर्नुहोला। अब यसमा क्लिक गरिसकेपछि यसको लिङ्क हुन्छ facebook.com/rightmanager। यहाँ हेर्नुहोस् है, यो लिङ्क हुन्छ। तपाईले यो लिङ्कलाई नर्मली कपी गर्दा अथवा यो लिङ्क सिधै हान्दा पनि हुन्छ। अब यसरी खुल्छ। यो खुलिसकेपछि यो साइडमा यतातिर तपाईको दाहिने साइडमा रिक्वेस्ट एक्सेस भन्ने चाहिँ यहाँ हेर्नुहोला, यसमा तपाईले नर्मली क्लिक गर्नुभयो भने अब तपाईले अघि खोल्नु भएको फेसबुकमा कतिवटा पेज छ सबै पेजको यसरी लिस्टिङ गरेर देखाउँछ। मैले यतिवटा पेज राख्नुको यहाँ केही कारणहरू छ, म तपाईँलाई भन्छु। जस्तो यो हाम्रो आइडी हो, तपाईँले आइडीमा पनि राइट म्यानेजर लिन सक्नुहुन्छ। त्यसपछि यो बाँकी चारवटा हाम्रो पेज हो। अब तपाईँ नर्मली हेर्नुभयो भने यो तिनवटा यो आइडी र दुईवटा पेजको पछाडि यहाँ केही पनि छैन, तर यो खोज समाचार सर्च भन्नेको पछाडि के लेखेको छ त, you must wait 60 day before requesting access to right manager again भनेको छ। यसको अर्थ के हो भन्दाखेरि राइट म्यानेजरको सिस्टम के हुन्छ, तपाईँले मानौ तपाईँको पेज वा आइडीमा सबैभन्दा पहिला फर्स्टमा तपाईँले एप्लाई गर्नुभयो र फेसबुकले रिजेक्ट गरिदियो भने तपाईँलाई 7 दिन वेट गर भन्छ, 7 दिन पछाडि गर्न पाउँछ र 7 दिन पछाडि गर्दा फेरि पनि रिजेक्ट भयो भने त्यहाँबाट 60 दिन यानि कि 2 महिना कुर भन्छ र त्यसपछि 2 महिना गर्दा फेरि रिजेक्ट भयो भने हरेकचोटि तपाईँले दुई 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 महिना कुर्नुपर्ने हुन्छ। तर यदि मानौ फेसबुकले तपाईँको पेजमा राइट म्यानेजर एप्रुभ गर्यो भने चाहिँ के भन्छ त, यहाँ हेर्नुहोस् त, यहाँ देखेको छ right manager is already enable for this page भनेको मतलब के त, मेरो यो खोज समाचारको ठुलो पेज हो जुन 8 लाखवाला, अर्को यो मेरो खोज समाचारको सर्ट्स सानो पेज हो 71,000 फलोवर भएकोवाला। मतलब के त, मैले यो दुईवटा पेजमा एकैचोटि राइट म्यानेजर एप्लाई गरेको थियो र एउटै खाले भिडियोलाई एउटामा मात्रै राइट भनेको मतलब यसमा पनि यसमा पनि मैले मेरो आफ्नै भिडियो हाल्ने हो नि त, त्यो कारणले गर्दाखेरि मलाई यो पेजमा राइट म्यानेजर दियो, यसमा दिएन। यो कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले राइट म्यानेजर एप्लाई गरिसकेपछि तपाईँको राइट म्यानेजर एप्रुभ भयो कि भएन भनेर हेर्ने एउटा तरिका यो पनि हो। अब नर्मली साथीहरू, म आज तपाईँलाई हाम्रो यो एकजना साथी हुनुहुन्छ सन्तोष सर, उहाँको यो पेजमा चाहिँ म राइट म्यानेजर लिन्छु। तपाईँले जुन पेज वा आइडीमा राइट म्यानेजर लिने हो यसरी त्यसमा तपाईँले क्लिक गर्नुहोला। मैले सन्तोष पुर्कुटीमा क्लिक गरेँ। त्यसपछि सेकेन्ड स्टेपमा आउँछ अब तपाईँले केमा राइट म्यानेजर लिने, जस्तो तपाईँले भिडियोमा लिन सक्नुहुन्छ, इमेजमा लिन सक्नुहुन्छ, अडियोमा लिन सक्नुहुन्छ। हामी नर्मली भिडियोमा जानेछौँ, भिडियोमा क्लिक गर्नु हो। भिडियोमा क्लिक गर्ने बित्तिकै तपाईँको अगाडि अर्को एउटा इन्टरफेस खुल्छ। यो सबैभन्दा महत्त्वपूर्ण कुरा, यो what type of right holder are you भनेको छ। यसको मतलब के हो भने तपाईँ के हो त होइन, जस्तो अब तपाईँ इन्डिभिजुअल हो कि मिडिया हो कि तपाईँको, अथवा कन्टेन्ट के हो कि, अथवा तपाईँको यो होइन के हो तपाईँ होइन यसको भनेर नर्मली तपाईँले यहाँ चुज गर्नुपर्ने हुन्छ। नर्मली अब तपाईँ मेरो खोज समाचार हामीले मिडियामा गऱ्यौँ, तर तपाईँको यो चाहिँ के हो त, सन्तोष सर चाहिँ हाम्रो इन्डिभिजुअल हुनुहुन्छ, त्यही भएर इन्डिभिजुअलमा क्लिक गरौँ। अब तपाईँले यहाँ प्राइमेरी राइट होल्डर भनेको हुन्छ, यसमा नझुकिनु होला। यसमा तपाईँको यो पेज वा आइडी तपाईँले जेमा राइट म्यानेजर एप्लाई गर्नुभएको छ, एक्ज्याक्टली यही नाम तपाईँले त टाइप गर्नुपर्ने हुन्छ। मैले नर्मली यहाँ हाम्रो सन्तोष सरको नाम टाइप गरेँ है त, सन्तोष सर, CANTOSH सन्तोष, त्यसपछि PURKUTI, okay, Santosh Purkuti type गरेँ। गरिसकेपछि अर्को यहाँ एउटा इम्पोर्टेन्ट पार्ट आउँछ, यो how often do you publish content भनेको हुन्छ। यसको अर्थ के हो भने यहाँ तपाईँले सेलेक्ट वानमा क्लिक गर्नुभयो भने एउटा डेली, एउटा a few time a week, अर्को विकली, मन्थली, अर्को भनेको हुन्छ। यसको अर्थ के भने तपाईँले यो पेजमा अथवा यो आइडीमा चाहिँ दैनिक भिडियो हाल्नुहुन्छ, हप्ताको कहिलेकाहीँ हाल्नुहुन्छ, या हप्तामा एकचोटि हाल्नुहुन्छ, या महिनामा एकचोटि हाल्नुहुन्छ, के हो त होइन, तपाईँको आफ्नो यो रिक्वायर अनुसार गर्नु होला। म नर्मली यहाँ a few time a week, उहाँले सधैँ हाल्नुहुन्न कहिलेकाहीँ, तपाईँले आफ्नो अनुसार यहाँ गर्न सक्नुहुन्छ है त। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा आउँछ, have you issue a copyright report on before Facebook before भनेको छ है। यो मतलब के भने तपाईँले चाहिँ मानौ योभन्दा अगाडि कसैलाई कपिराइट दिनुभएको छ भनेर सोधेको, यसमा नर्मली तपाईँले नोमा क्लिक गर्नुहोला। अब तपाईँको यहाँ सबभन्दा महत्त्वपूर्ण अप्सन आयो, राइट म्यानेजर पाउने नपाउने भन्नेको खेल यहाँ छ। यो भनेको के हो भने what are example of video you would like to protect भनेको छ। यसको मतलब के भने कस्तो किसिमको भिडियो चाहिँ तपाईँले चाहिँ राइट म्यानेजरद्वारा चाहिँ यसलाई चाहिँ प्रोटेक्सन गर्न खोज्नु भएको भन्ने कुरा। नर्मली नयाँ साथीहरूले के बुझ्नु होला भने यो राइट म्यानेजर भनेको चाहिँ नेपालमा बसेर मोनिटाइज गराउने भन्ने मात्र सानो टुल्स होइन साथीहरू। मैले अघि नै भने राइट म्यानेजर पाउनु भनेको फेसबुकको लागि स्वर्ग जस्तो हो। भनेको मतलब कस्तो, अहिले म देखाउँछु राइट म्यानेजर कस्तो हुन्छ, यसले कसरी काम गर्छ भन्ने कुरा, यो धेरै ठुलो कुरा हो। नर्मली तपाईँले यहाँ कस्तो भिडियोको लिङ्क हाल्नुपर्छ, यहाँ तपाईँलाई 5वटा भिडियोको लिङ्क हाल्ने अप्सन दिन्छ। जस्तो मानौ तपाईँले यो एड लिङ्कमा क्लिक गर्नुभयो भने तपाईँले 5वटासम्मको पाउनुहुन्छ। अब मिल्दैन भने यहाँ रातो आयो, यो 5वटा लिङ्क यहाँ राख्न सक्नुहुन्छ। अब यहाँ कस्तो खालको लिङ्क राख्ने भन्दाखेरि एकदम याद गर्नु होला। नर्मली तपाईँ आफ्नो फेसबुकमा जानुहोस्, त्यो फला सम्बन्धित पेजमा जानुहोस् र त्यो पेजमा गएपछि यसरी चाहिँ भिडियो सेक्सनमा जानु होला है। मोबाइलबाट पनि यसरी हेर्न मिल्छ। अब तपाईँले यहाँ तपाईँसँग अब 100वटा 1000वटा भिडियो हुन्छ, किनभने राइट म्यानेजरको लागि तपाईँले 6 महिनादेखि 1 वर्ष रेगुलर ओरिजिनल कन्टेन्ट हालेको हुनुपर्छ। तपाईँसँग धेरै भिडियो हुन्छ, त्यो मध्येको तपाईँले यहाँ राख्नुपर्ने भिडियो चाहिँ के के हो त? मेरो अनुभवले के भन्छ भने यो पहिलो दुईवटा भिडियो चाहिँ तपाईँको लाइभ हुनुपर्छ। लाइभ चाहिँ कस्तो हुनु पर्यो त, 20-30 मिनट लामो आफ्नो ओरिजिनल लाइभ हुनु पर्यो। अनि बाँकी यो 3वटा भिडियो चाहिँ कस्तो हाल्नु पर्यो भने तल चाहिँ तपाईँको पेज या आइडीमा भएको सबैभन्दा धेरै भ्युज गएको, सकेसम्म मिलियन क्रस भएको भिडियोहरू हुनुपर्छ। तिनवटा चाहिँ मिलियन गएकै हुनुपर्छ, नत्र भने तपाईँले राइट म्यानेजर पाउने चान्स एकदमै कम हुन्छ। म तपाईँलाई याद दिलाउँ, मैले यो आज यो पेज चुज गर्नु कारण जस्ट मैले तपाईँलाई डेमो देखाएको र उहाँकोमा एकचोटि ट्राई गरौँ आउँछ कि भन्ने पनि हो। त्यस कारणले गर्दाखेरि यो पेजमा मिलियन त्यति गएको छैन, कम चान्स छ यसलाई दिने, तर पनि हेरौँ, एटलिस्ट हामी कोसिस गरौँ र तपाईँलाई पनि देखाइहालौँ भनेर हो। किनभने मेरो त दुइटै पेज फुल छ, मैले मेरो पेजमा गर्न मिल्दैन। त्यस कारणले तपाईँको कम्तीमा 2-3वटा भिडियो चाहिँ 6 महिनाभित्रमा मिलियन चाहिँ गएको हुनुपर्छ, नभए पनि मिलियनको आसपासमा हुनुपर्छ। त्यही पनि ओरिजिनल, कसैको पछाडि फोटो भिडियो प्रयोग नगरेको होइन, एकदमै 100% कसैको म्युजिक नहालेको यस्तो ओरिजिनल भिडियोको लिङ्क तपाईँले तिनवटा यहाँ ल्याएर राख्नुहोला। अब लिङ्क कसरी कपी गर्ने भन्ने तपाईँलाई आउँदैन भने नर्मली यो भिडियो सेक्सनमा जानुहोला। जस्तो यहाँ हामीले एउटा भिडियो छानौँ, ओरिजिनल भिडियो छानौँ, ल हेर्नुहोस् यो उहाँले ओरिजिनल खिच्नु भएको, यसरी यसलाई यसरी राख्नुभयो भने तपाईँले यो माथि लिङ्क हुन्छ, यसलाई चाहिँ सर्लक्क लाएर कपी गर्नुहोला। यसरी कपी गरिसक्नु भएपछि यहाँ ल्याएर तपाईँले यसलाई कपी यसलाई चाहिँ यहाँतिर पेस्ट गर्नुहोला। यहाँ दुईवटा लाइभको हाल्नेछौँ हामी। यसरी तपाईँले लिङ्क ल्याउन सक्नुहुन्छ। म 5वटा भिडियोको लिङ्क ल्याएर राख्नेछु है त। ओके साथीहरू, हेर्नु होला मैले यहाँ हाम्रो सरकोबाट 5वटा भिडियोको लिङ्क ल्याएर राखिसकेको छु। यो दुईवटा लाइभ हो, यो तिनवटा भिडियो हो, उहाँकोमा अलिकता भाइरल भएको भिडियो राखेको छु। यसरी तपाईँले पनि आफ्नो 5वटा भिडियो पेजमा भएको दुईवटा लाइभ तिनवटा भिडियोको लिङ्क यहाँ तपाईँले ल्याएर राख्न सक्नुहुन्छ। र यो सकिसकेपछि अब हाम्रो अर्को स्टेप आउँछ। यहाँ चाहिँ यो भनेको के हो भन्दाखेरि मानौ तपाईँको यही नामको, यो सेम नामको पेज वा आइडी नामको चाहिँ तपाईँको युट्युब वेबसाइट या अरू टिकटक केही छ भने तपाईँले नर्मली त्यो लिङ्क ल्याएर यहाँ राख्नु होला। यो पनि एकदमै महत्त्वपूर्ण छ र यो हुनु पनि पर्छ है। यो भएन भने तपाईँलाई राइट म्यानेजर आउने एकदमै कम चान्स हुन्छ, किनभने फेसबुकलाई लाग्नु पर्यो तपाईँ ओरिजिनल क्रिएटर हो, तपाईँको चाहिँ फेसबुक बाहेक अरू प्लेटफर्ममा पनि छ भन्ने कुरा तपाईँलाई उसलाई लाग्नु पर्यो अनि दिने चान्स हुन्छ। हाम्रो सरको छैन, मैले राखिनँ। यो हुन चाहिँ अप्सनल हो, फेरि यहाँ अप्सनल लेखिएको छ होइन, तर पनि हुनुपर्छ भन्ने हो है। तपाईँको यो भयो भने एकदम राम्रो छ, अप्सनल चाहिँ अप्सनल हो, याद गर्नु होला, तै पनि राख्नु सकेसम्म। अब अर्को एकदमै महत्त्वपूर्ण कुरा आउँछ यहाँ। यहाँ तपाईँको के भनेको छ भने what is should be we know भनेको छ। भनेको मतलब चाहिँ हामीलाई राइट म्यानेजर किन चाहियो त, के को लागि राइट म्यानेजर चाहिने, फेसबुकले किन दिने भन्ने कुरा यहाँ जम्मा तपाईँले 300वटा अक्षरमा चाहिँ एकदमै मिलाएर सर्टकटमा मिठो लेख्नुपर्ने हुन्छ अङ्ग्रेजीमा। अब मैले के लेखेको थियो त यहाँ हेर्नुहोस् है त, मैले के लेखेको थियो भन्दाखेरि मैले यहाँ नोटमा कपी गरिरहेको छु। मैले नर्मली यो लेखेको थिएँ, मैले चाहिँ हेर्नुहोस् है, डियर फेसबुक टिम होइन, this is our official media Khoj Samachar page, यो ल ल ल हामीलाई यो चाहिँ चाहियो भन्ने हिसाबले मैले यति लेखेर पठाएको थियो, यो यति लेखेर पठाएको थिएँ, यसलाई मेटौँ, मैले यति लेखेर पठाएको थिएँ। ल मैले पठाएको यति हो, यतिमा चाहिँ मलाई फेसबुकले दियो। अब तपाईँ कतिजनालाई नि फेरि इङ्ग्लिस यसरी पर्फेक्टली नआउन सक्छ, नेपालमा त्यही त हो नि, सरकारी स्कुल पढेको होइन, त्यो कारणले गर्दाखेरि अब तपाईँको लागि मैले एउटा उपाय ल्याइदिएको छु। नर्मली तपाईँलाई नेपाली त आउँछ, तपाईँले यसरी नेपालीमा लेख्नु होला। हेर्नुहोस् है त, यसरी लेख्नुहोस् होइन, हेलो फेसबुक टिम, हामीले यो पेजमा यसो यसो भनेर यसरी लेख्नु होला, याद गर्नु होला। अब यसलाई तपाईँले नर्मली कपी गर्नुहोस् यसरी होइन, कन्ट्रोल सी गरेर कपी गर्नु होला। अब हाम्रो साथी छँदैछ इङ्ग्लिस बनाइदिने, यहाँ छ ChatGPT। Okay, ChatGPT छ। च्याट जिपिटीलाई तपाईँले गएर यसलाई नर्मली चाहिँ ओपन गर्नु होला। अनि यसमा यसलाई के भन्नुहोस्, पहिला यसलाई आदेश दिनु होइन, translate to ENGLISH English गर्नु होला है। गरिसकेपछि तपाईँले नर्मली यसलाई यहाँ ओके, यसले ओके भन्छ। त्यसपछि यहाँ तपाईँले कन्ट्रोल भी गरिदिनु होला। तपाईँले यति गर्नुभयो भने च्याट जिपिटीले मजाले तपाईँले लेखेको कुरा चाहिँ यसलाई हेर्नुहोस् त, नेपालीमा लेखेको थियो, यसलाई इङ्ग्लिसमा बनाइन्छ। अब यसलाई नर्मल्ली कपी गर्नु होला। कपी गरिसकेपछि यसलाई लगेर तपाईँले यहाँ यसरी पेस्ट गरिदिनु होला। यहाँ हेर्नुहोस् है, 233वटा अक्षर भयो। यति भयो तपाईँलाई पुगिहाल्छ। अझ मिठो लेख्न मन लाग्यो भने तपाईँको विशेष कुरा किन चाहियो भन्ने कुरा खुलाउनु होला। अब नर्मल्ली हामीले के के गरौँ हेर्नुहोस् है त, यहाँ सबभन्दा सुरुमा पेज सेलेक्ट गऱ्यौँ, त्यसपछि हामीले यहाँ भिडियोमा आयौँ, त्यसपछि हामी इन्डिभिजुअल क्रिएटरमा गऱ्यौँ, हामीले पेजको नाम लेख्यौँ होइन, त्यसपछि हप्तामा कहिले काहीँ कन्टेन्ट हाल्छ भन्यौँ, हामीले कपिराइट दिएनौँ भन्यौँ, 5वटा लिङ्क हाल्यौँ। त्यसपछि गएर हामीले यहाँ युट्युब वेबसाइटको लिङ्क राखेनौँ किनभने उहाँको छैन, तपाईँले अनिवार्य राख्नुपर्छ, हुनुपर्छ तपाईँको अन्त याद राख्नु होला। त्यसपछि हामीलाई किन राइट म्यानेजर चाहिन्छ भन्ने विषयमा के भनेको त हामीले चाहिँ एकदमै मेहनत गरिरहेछौँ, लामो समयदेखि ओरिजिनल भिडियो हालिरहेको छौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो राइट म्यानेजर हामीलाई चाहियो, किनकि हामीले हाम्रो कन्टेन्ट चाहिँ सेक्योर गर्नु पर्यो, अर्थात् हाम्रो कन्टेन्ट सुरक्षित होस्, अरूले चाहिँ कपी गर्न नपाओस् भन्ने हिसाबले हामीलाई राइट म्यानेजर चाहियो भनेर चाहिँ यो भन्नुपर्ने। फेरि तपाईँले हामी नेपालमा छौँ त्यही भएर हामीलाई राइट म्यानेजर चाहियो चाहिँ नभन्नु होला, त्यसरी मिल्दैन। राइट म्यानेजरको अर्थ के हो भने त्यो इलिजिबल अनइलिजिबल देशमा चलाउने भन्ने होइन। राइट म्यानेजर भनेको चाहिँ हाम्रो फेसबुकमा भएका कन्टेन्टहरूलाई प्रोटेक्ट गर्ने, सुरक्षित राख्ने भन्ने कुरा हो। म तपाईँलाई एकछिनमा देखाउँछु। अब यति भइसकेपछि अर्को इम्पोर्टेन्ट कुरा आउँछ यहाँ कन्ट्याक्ट इमेल। तपाईँले एउटा इमेल हाल्नुपर्ने हुन्छ। नर्मली तपाईँले जुन इमेल हाल्दा पनि हुन्छ, यहाँ चाहिँ तपाईँको यही इमेल हुनुपर्छ भन्ने छैन। म नर्मली यहाँ भएको कुनै पनि इमेललाई उठाएर हालिदिन्छु होइन। तपाईँले पनि आफ्नो जुन जुन जिमेल छ त्यो इमेललाई हाल्न सक्नुहुन्छ। नर्मली मैले मेरो यहाँ भएको इमेललाई कपी गरेँ। कपी गरिसकेपछि यहाँ ल्याएर तपाईँले पेस्ट गर्नुहोला अनि यहाँ सेन्ड भेरिफिकेसन कोड राख्नुहोला। अब यहाँ कोड जान्छ इमेलमा, यो कोड चाहिँ तपाईँले हाल्नुपर्ने हुन्छ है। यहाँ तपाईँले एकैछिन वेट गर्नुहोला। मैले यो जिमेल चाहिँ ब्लर गर्छु ल साथीहरू, किनभने यो प्राइभेसी कुरा हो। जिमेललाई मैले ब्लर गर्छु। यहाँ मेरो धेरै कुराहरू हुन्छ जिमेलमा है, र तपाईँले पनि यसरी जिमेलको कुनै पनि कुराहरू पब्लिक गर्न सक्नुहुन्न, किनभने भोलि तपाईँलाई धेरै समस्याहरू आउँछ। यहाँ हेर्नु होला, यसरी आउँछ जिमेलमा कोड। हेर्नुहोस् त यहाँ आइसक्यो। यहाँ फेसबुकले पठाएको छ, हेर्नुहोस् फेसबुकको यहाँ मैले अस्ति सिकाएको थिएँ तपाईँलाई, फेसबुकले नै पठाएको छ, facebook.mail.comले होइन, facebook mail.comले। यसको ब्लुटिक पनि छ। अब यो कोडलाई तपाईँले यहाँ चाहिँ नर्मली कपी गर्नु होला। कपी गरेर चाहिँ राइट म्यानेजरको यहाँ लगेर तपाईँले पेस्ट गरिदिनु होला। पेस्ट गरेर यहाँ 6 डिजिटको हुन्छ, यहाँ नर्मली भेरिफाई गरिदिनुहोस्। यहाँ भेरिफाई भइसक्यो। भेरिफाई हुने बित्तिकै हाम्रो रिक्वेस्ट एक्सेस आउँछ, तपाईँले यो रिक्वेस्ट एक्सेसमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि तपाईँको राइट म्यानेजरको काम सकियो, तपाईँले गर्ने काम सकियो। अब म तपाईँलाई देखाउँछु राइट म्यानेजर आइसकेपछि कस्तो हुन्छ राइट म्यानेजर आएको पेज, के गर्न मिल्छ राइट म्यानेजर, यो कुरा हामी हेर्नेछौँ। यहाँ सिम्पली यसले भनेको छ thank you for requesting access to right manager भनेको छ। अब तपाईँले नर्मल्ली यसलाई एकचोटि मानौ अब रिफ्रेस गर्नुभयो भने चाहिँ तपाईँको यहाँ खुल्छ। यहाँ अघि हेर्नुहोस् त, अघि यहाँ तपाईँको हाम्रो सन्तोष सरको पछाडि केही पनि थिएन, यसरी अहिले जसरी खोज समाचार मार्केटिङ र यो पुष्पा तामाङको पछाडि केही पनि छैन, थिएन सन्तोष सरको। उहाँको के भनेको छ, this page is already has from in review भनेको छ है। अब यसमा चाहिँ दुईवटा कुरा हुन्छ। अब राइट म्यानेजर दियो भने यो टाइपले आउँछ, राइट म्यानेजर अलरेडी भनेको हुन्छ यो लिङ्क खोल्दाखेरि होइन, यो लिङ्क खोल्दाखेरि। यदि मानौ दिएन भने यो अब फर्स्टचोटि उहाँको यहाँ चाहिँ 60 दिन भनेको, 7 दिनमा एप्लाई गर भनेको हुन्छ। र यसमा चान्स के हुन्छ भन्दाखेरि पहिलोचोटिमा राइट म्यानेजर हत्तपत्त दिँदैन, याद गर्नु होला, पहिलो र दोस्रोचोटिमा नदिन सक्छ। त्यो कारणले गर्दाखेरि तपाईँले पहिलोचोटि अब यो यदि मानौ रिजेक्ट भयो भने 7 दिनपछि ट्राई गर भन्छ, तपाईँले 7 दिनपछि फेरि यही प्रोसेस गरेर ट्राई गर्नु होला। र 7 दिनपछि पनि भएन भने तपाईँले 60 दिनपछि अथवा 2 महिनापछि फेरि तपाईँले ट्राई गर्नु होला। म्याक्सिमम केसमा चाहिँ 2 महिनापछि भनेको तेस्रो चोटिमा राइट म्यानेजर दिएको धेरै घटनाहरू छ मेरो साथीहरूको, त्यो कारणले गर्दाखेरि गर्नु होला। तर याद गर्नुहोस्, तपाईँले यो लिङ्क चाहिँ चेन्ज गरे गरे, जस्तो हामीले 5वटा भिडियोको लिङ्क राखेको थियो नि, हरेकचोटि त्यो लिङ्क चाहिँ सकेसम्म चेन्ज गरेर राख्नु होला। अनि इमेल पनि हरेकचोटि नयाँ, जस्तो अहिले जुन इमेल प्रयोग गर्नु भएको छ अर्कोचोटि नयाँ इमेल राख्नु होला। यो चाहिँ एकदमै गर्नुपर्ने कुरा हुन्छ। अब यो त थियो साथीहरू राइट म्यानेजर कसरी लिने भन्ने विषयमा। अब राइट म्यानेजर आएको पेज कस्तो हुन्छ भनेर हेर्नको लागि नर्मली तपाईँले यहाँ चाहिँ क्रिएटर स्टुडियो खोल्नु होला, तपाईँलाई थाहै होला यो विषयमा, क्रिएटर स्टुडियोको विषयमा। त्यसपछि तपाईँले अब कुन पेजको हेर्ने, जस्तो मानव मेरो यो खोज समाचारको पेज छ, तपाईँले खोज समाचारको पेजमा यो मेरो ठुलो पेज हो, मैले देखाएँ हेर्नुहोस् है, 8 लाख फलोवर्स छ यहाँ होइन। अब यहाँ के हुन्छ भन्दाखेरि राइट म्यानेजर नआएको पेज हेरौँ, जस्तो मेरो यो खोज समाचार सर्चमा राइट म्यानेजर आएको छैन, नआएको पेजमा यहाँ मोनिटाइज मात्रै छ, यहाँ राइट म्यानेजर भन्ने अप्सन छैन, हेर्नु होला।
अगाडि छैन। तर तपाईले नर्मली राइट म्यानेजर आएको पेजमा कस्तो हुन्छ त, यहाँ राइट म्यानेजर भन्ने यो सीलाई गोलो घेरा लागेको हुन्छ। राइट म्यानेजर पेज तपाईले यहाँ नर्मली क्लिक गर्नु भने अब यहाँ छ खेल हेर्नु, राइट म्यानेजर कस्तो हुन्छ म तपाईलाई लाइभ देखाउँदैछु। जस्तो एकछिनको लागि मानौ यहाँ हेर्नु होला, अब मैले हालेको भिडियोहरू, मेरा भिडियोहरू कति कपी हुँदो रहेछ यहाँ हेर्नुहोस् है त, तपाईँलाई म देखाउँछु यहाँ कति कपी हुन्छ हेर्नुहोस्। यो मैले आजको यो हाम्रो भोलि राजाको भन्ने हालेको थियो, यहाँ हेर्नुहोस् कतिजनाले कपी गरेको छ हेर्नुहोस् है, मजाले। यहाँ हेर्नुहोस् कति पर्सेन्ट, अब के हुन्छ त, मेरो कुन भिडियो कसले हाल्यो हैन, त्यसपछि कति पर्सेन्ट म्याच भएको छ, कहिले हालेको, त्यो मान्छेको फलोवर कति छ, त्यहाँ कति भ्युज आयो, हरेक कुरा एभ्री कुरा चाहिँ यहाँ चाहिँ डिटेलमा देखाइदिन्छ। हेर्नुहोस् मजाले हेर्नुहोस्, मेरो त कति कति यहाँ कपी, मेरो कपी हुने त कुरै नगरौँ। त्यस कारणले अब यसमा राइट म्यानेजरमा अरू कुराहरू के के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको यो रेफरेन्स लाइब्रेरी भन्ने हुन्छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो। जस्तो यो चाहिँ के हो भन्दाखेरि तपाईँले कुन कुन भिडियोलाई चाहिँ राइट म्यानेजरमा राख्ने या नराख्ने भन्ने कुराहरू हुन्छ। तपाईँले हालेका नर्मली भिडियोहरू तपाईँले यहाँ एड गर्न सक्नुहुन्छ र नर्मली अब यो तपाईँको पोस्टै नगरेको भिडियोहरू जस्तो एकछिनको लागि मानौ हेर्नुहोस्, यो मैले रोमानियाको भिजा चेक हैन, how to check online visa Dubai अथवा कतार भिजा स्टेटस भनेको चाहिँ यो मैले फेसबुकमा हालेको छैन, यो पेजमा हालेको छैन, तर पनि मैले चाहिँ के त यसको लागि प्रोटेक्सनको लागि तपाईँले यहाँबाट एड फाइल गरेर नर्मली सिधै भिडियो यहाँ अपलोड गर्न पनि सक्नुहुन्छ, नभए तपाईँले यहाँ पेजमा हालेका भिडियोहरू पनि यहाँ ल्याएर राख्न सक्नुहुन्छ, दुवै गर्न सक्नुहुन्छ। मेरो सबै एक्टिभ छ हेर्नुहोस्, कतिवटा म्याच भयो भनेर देखाउँछ। हेर्नु यो भिडियो दुईजनाले हाल्नु भएको रहेछ, हेर्नु फेसबुकमा दुईजना, फेसबुक र इन्स्टाग्रामको देखाउँछ यसले है। यो भिडियो छजनाले हाल्नु भएको छ, तिनजनाले फेसबुकमा, तिनजनाले उ त्यसमा हैन। यो भिडियो आठजनाले हाल्नु भएको छ हेर्नु यहाँ हैन, धेरै छ यहाँ तपाईँको। यो भिडियो झन् 10जनाले हाल्नु भएको छ हैन। अब यो भिडियो 14जनाले यहाँ हेर्नु, 14जनाले हाल्नु भएको छ, सबै देखाउँछ। यहाँ सी डिटेलमा गयो भने कसले हालेको के हालेको सबै डिटेल तपाईँको यहाँ आउँछ है, आउँछ। र नर्मली तपाईँको यहाँ अब तपाईँले एउटा रुल्स, यसको चाहिँ रुल्स हुन्छ, नर्मली यसरी रुल्स राख्न सक्नुहुन्छ हैन। को कोलाई तपाईँले कति सेकेन्डसम्मको अलाउ गर्ने, मैले 30 सेकेन्ड गरेको छु। त्यही भएर म के भन्छु भने मेरो सम्पूर्ण सबै साथीहरूलाई चाहिँ तपाईँले मेरो भिडियो नर्मली 30 सेकेन्डसम्म प्रयोग गर्न सक्नुहुन्छ। 30 सेकेन्डसम्म प्रयोग गर्दा तपाईँलाई राइट म्यानेजर आउँदैन हैन, तर 30 सेकेन्डभन्दा माथि प्रयोग गर्नुभयो भने यहाँ अटोमेटिकली राइट म्यानेजर आउँछ। र यसको दुईवटा रुल्स हुन्छ, एउटा तपाईँको चाहिँ म्यानुअली तपाईँले कसैलाई चाहिँ स्ट्राइक दिनेवाला हुन्छ, एउटा चाहिँ अटोमेटिकवाला हुन्छ हैन। त्यो चाहिँ एउटा पब्लिक ब्लक भन्ने हुन्छ, मैले चाहिँ अटोमेटिकवाला राखेको छु, त्यस कारणले गर्दाखेरि सिधा जान्छ। र बाँकी कुराहरू यहाँ हुन्छ, को कोलाई के के दिने कहाँ दिने भन्ने कुराहरू यसरी तपाईँले यहाँबाट कन्ट्रोल गर्न सक्नुहुन्छ। र अहिले अर्को एउटा यसमा एउटा मेरो यसमा फिचर छैन, राइट म्यानेजरबाट चाहिँ अर्को के पनि हुन्छ भने यसमा चाहिँ 5 र 7 भन्ने हुन्छ नम्बर हैन। जस्तो मेरो यो 5 वाला हो र अहिले सबैले 5 वाला पाउने हो, भनेको मतलब यो 5 भनेको के हो भने मैले यसमा चाहिँ मेरो भिडियोलाई चाहिँ अहिले के गर्न पाएँ त कन्टेन्टलाई प्रोटेक्ट मात्रै गर्न पायो र मैले अहिले चाहिँ नेपालबाट चलाउनु पाएँ अथवा अनइलिजिबल कन्ट्रीबाट चलाउनु पाएँ। तर यदि मैले 7 पाएको भए चाहिँ के हुन्थ्यो भने मेरो भिडियो अरू कसैले तपाईँले प्रयोग गर्नु भने यहाँ एउटा चाहिँ के अरे मोनिटाइज भन्ने अप्सन पनि आउँथ्यो र त्यो मोनिटाइजको अप्सन आइदियो भने चाहिँ मानौ जस्तो उहाँले यो जयनारायण पण्डित भन्नेले मेरो भिडियो हाल्नु भएको छ हैन, यो उहाँको अब यो यहाँ सी डिटेलमा गएर हेर्नु भने उहाँको मोनिटाइज छ कि छैन भनेर देखाउँछ कि उहाँ यो जयनारायण पण्डित उहाँ हेर्नु है, उहाँको मैले यहाँ भिडियो नि हेर्न सक्छु, उहाँको not monetise लेखेको छ कि। यदि मानौ उहाँको च्यानल मोनिटाइज हो भने चाहिँ उहाँले मेरो भिडियो हालेर जति पैसा कमाउनु भएको त्यो पैसा चाहिँ नर्मली फेसबुकले मलाई दिन्छ। तर त्यसको लागि चाहिँ यहाँ राइट म्यानेजर के अरे मोनिटाइज भन्ने आउनुपर्छ, अहिले मेरोमा त्यो छैन। र यसको अर्थ के हो भने अहिले यो धेरै पाकिस्तानीहरूले चाहिँ तपाईँको यो राइट म्यानेजर लिने अनि मिसयुज गर्ने हैन, अर्काको भिडियो हाल्ने अनि फेरि त्यो गर्ने भएर फेसबुकले अहिले सुरुमा चाहिँ सबैलाई 5 वालै दिन्छ अथवा मोनिटाइजवाला नराखेर दिन्छ र तपाईँले रेगुलर काम गर्नु भने पछि तपाईँलाई मोनिटाइज पनि दिन सक्छ है। राइट म्यानेजरको खेल यो हो हैन, यस्तो यस्तो छ। जस्तो अब तपाईँको अलिकता यहाँतिर तलतिर जाउँ हैन, एकजना म तपाईँलाई देखाइदिन्छु यहाँ मोनिटाइज भएको मान्छे कस्तो देखाउँछ भनेर, यहाँ हुनुपर्ने हो है, एकछिन पर्खनु है त, यहाँ अलिकति तल जाउँ। ओके, यहाँ मैले अस्ति देखाएको थियो, तपाईँलाई म देखाउँछु। राइट म्यानेजर, ओके, यहाँ कति छ कति छ हेर्नु न, मेरो भिडियो त यति कपी हुन्छ, अब गाह्रो छ, यति कपी हुन्छ, यति कपी हुन्छ, बाफ्रे कुरा नगरौँ। हेर्नुहोस् यहाँ यस्तो छ, मैले मन लाएर जस्तो उहाँको हेरौँ ल, मैले उहाँको ल हेर्नुहोस्, अब उहाँले मेरो भिडियो हाल्नु भएको छ यो होइन, सायद यो हर्क साम्पाङको भिडियो हुनुपर्छ। उहाँको चाहिँ उहाँको पनि not monetise छ है। यहाँ कसको एकजनाको अर्को मोनिटाइज देखाएको थिएँ कि मैले अस्ति, यो यस्तो हुन्छ हेर्नुहोस्, कसैलाई मानौ तपाईँको अटोमेटिक कपिराइट गयो भने चाहिँ यहाँ टेक डाउन, यो भिडियो चाहिँ के त यहाँ टेक डाउन भएको छ है, यसरी हुन्छ टेक डाउन गएको चाहिँ। यहाँ जस कसैको यदि मोनिटाइज रहेछ भने तपाईँको यहाँ मोनिटाइज भनेर पनि देखाउँछ, नत्र म यहाँ थियो मैले तपाईँलाई अहिले भेटिनँ। ओके, त्यो अहिलेलाई त्यसलाई छोडिदिनुहोस् ल, त्यो धेरै लामोतिर जान्छ होइन, त्यसलाई छोडिदिनुहोस्। नर्मली यहाँ मोनिटाइज कि not monetise भनेर देखाउँछ। अब नर्मली तपाईँले कोले हालेको भनेर हेर्नु भने सी पोस्टमा यसरी जानुभयो भने तपाईँको यहाँ चाहिँ यो सबै कुरा देखाइदिइहाल्छ है। ल हेर्नुहोस्, यो भिडियो उहाँले कहिले हाल्नुभयो, के हाल्नुभयो, सबै कुरा उहाँको यो प्रोफाइलदेखि लिएर सबै कुरा यहाँ देखाइदिन्छ। यस्तो हुन्छ राइट म्यानेजर। त्यो कारणले गर्दाखेरि यो राइट म्यानेजर काम भनेको तपाईँको नेपालमा बसेर कन्टेन्ट हाल्न मिल्छ भन्ने मात्रै होइन कि धेरै कुराहरू हुन्छ। र यहाँ नर्मली तपाईँले अरू काम पनि काम गर्न सक्नुहुन्छ। जस्तो अब तपाईँले यहाँ मैले मेरो यो खोज समाचारको इन्स्टाग्राम राखेको छु। जस्तो मानौ अब तपाईँको भिडियो चाहिँ अरू कसैलाई हाल्न चाहिँ अनुमति दिनु छ भने तपाईँले यहाँ चाहिँ त्यो पेज या प्रोफाइललाई यसरी एड गरेर उसले चाहिँ हाल्न पाउँछ भनेर गरेको छु। मैले यो मेरो इन्स्टाग्रामलाई राखेको छु, यसरी पनि तपाईँले राख्न सक्नुहुन्छ। ओके साथीहरू, आज हामीले राइट म्यानेजरको विषयमा अल डिटेल रूपमा सिकेका छौँ। र नर्मली तपाईँको यो चाहिँ अब उहाँको सन्तोष सरको चाहिँ के भयो त भनेर हेर्नको लागि तपाईँले यहीँ गएर हेर्नुभयो भने उहाँको अहिले रिभ्यूमा छ र यहीँबाट पनि हेर्न सक्नुहुन्छ। नभए तपाईँले जुन मेल राख्नु भएको छ त्यो मेलमा तपाईँले इमेल पनि आउँछ, एप्रुभ भयो या डिसएप्रुभ भयो भनेर। र यो एप्रुभ हुनको लागि चाहिँ तपाईँले मैले अघि भने रेगुलर 6 महिनासम्म चाहिँ एकदमै ओरिजिनल कन्टेन्टमा काम गर्नुपर्छ होइन, एकदमै राम्रो कन्टेन्टमा काम गर्नुपर्छ, आफ्नो ओन कन्टेन्टमा काम गर्नु होला। यसरी तपाईँले राइट म्यानेजर लिएर चाहिँ मजाले तपाईँले अब नेपालको ब्याङ्क जोडेर पैसा कमाउन सक्नुहुन्छ। र सँगसँगै तपाईँको राइट म्यानेजर आउनु भनेको मैले अघि पनि भने तपाईँ चाहिँ मोस्ट एकदमै राम्रो हो, खुसीको कुरा हो। र मैले पनि यो लगभग धेरै मेहनतपछि राइट म्यानेजर लिएर आएको। र तपाईँलाई साथी भनौँ, मैले राइट म्यानेजर लिँदाखेरि मैले यति दुःख पाएँ, मलाई सिकाउने कोही पनि थिएन, मैले यति दुःख गरेर आफैले सिकाएँ, तर तपाईँहरूलाई मैले यो फ्रीमा सिकाइदिएको छु। यसको कारण के भने म चाहिँ कसैलाई गुमराहमा राखौँ भन्ने होइन, आफूले सिकेको ज्ञान सबैलाई निःशुल्क रूपमा सत्य के हो, यथार्थ के हो भनेर सिकाइदिने भन्ने हो।